हेलो गाइज, नमस्ते अनि स्वागत छ मेरो पहिलो मिनी भ्लगमा। आज बिहान उठेँ, मुख धोएँ अनि मुख धोइसकेपछि एकछिन मुड फ्रेस गरेँ। मुड फ्रेस गरिसकेपछि चाहिँ मम्मीलाई छोड्न जान लागेको। मम्मीको काममा छोड्नु पर्ने थियो। मम्मीको काममा छोड्नलाई म पापाको ड्युटीबाट चाबी लिएर स्कुटर लिन गएको। जाँदै गर्दा अब त्यही हो, पहिलोपटक त्यति कन्फिडेन्स चाहिँ हुँदैन हामीहरूमा। अब पहिलोपटक हो, कसरी पोस्ट गर्ने त्यो पनि थाहा हुँदैन। युट्युबर बन्न त्यति सजिलो छैन, तर कुन टाइममा पोस्ट गर्ने भन्ने त्यो पनि त्यति कन्फिडेन्स लेभलमा पुगिसकेपछि मात्र थाहा हुन्छ क्या हामीलाई। अनि पापा गाडी धुँदै हुनुहुन्थ्यो। अनि यही हो मेरो गाडी चाहिँ, मेरो एमटी भन्यो भने, मेरो स्कुटी भन्यो भने यही हो मेरो लागि। स्टार्ट गरेँ अनि म लागेँ आफ्नो रुमतिर। रुमतिर लागिसकेपछि अब एकछिनपछि आमालाई छोड्नु पर्ने थियो आमाको काममा। त्यही हो, अब घरमा आमा बुवा सबै हुँदा, सबै फ्यामिलीसँग हुँदा यति खुसी लाग्छ नि, कुनै स्वर्गको महसुस हुन्छ क्या। एकछिनपछि चाहिँ तर लास्ट चिसो बढिसकेको थियो, एकदमै चिसो थियो, चिसोको मौसम। मेरो भाइ गाडी धुन जाँदै थियो बुवालाई सघाउन। अनि म पुगिसकेँ फाइनल्ली मेरो रुम। अब पुगिसकेँ, एकदमै चिसो थियो क्या, एकदमै चिसो।
आमा, ज्याकेट कहाँ छ मेरो? उफ, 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 एकदमै जाडी छ। ओ, कहाँ छ मेरो ज्याकेट?
मम्मीले नास्ता खाँदै गर्दा मैले पनि बिहानै बिहानै मुख गुलियो बनाऊ भनेर मैले पनि मिठाई खाँदै थिएँ, एकदमै मिठो थियो। अब
फाइनल्ली गाइज, आमालाई पुर्याइसक्यो काममा। हो त आमा? औ, अन्त भाइ। हुन्छ गाइज, आमालाई पुर्याइसक्यो होइन। अब म चाहिँ यहाँबाट जान्छु। उता गएर।
दिन्न।
कस्तो? कस्तो छ? चिसो छ होइन? गाडी धुइरहेछस्? हो, कस्तो धुइरहेछस् त गाडी? मेरो भाइ एकदमै इमान्दार हो क्या, गाडी धुने बेला मात्र राम्रो हुन्छ, अरू बेला एकदमै हो क्या। ल म धुन्छु अब। को को छ बाँकी छ?
अलिअलि बुवालाई हेल्प गर्नु पर्यो होइन। अब गाडी धुँदैछु म चाहिँ, एकदमै छिटो छिटो गाडी धोएर एकछिनमा रुम जान्छौँ। मेरो भाइ र म निस्किसक्यौँ। गाडी धोइसकेपछि चाहिँ बुवा पछि आउनुहुन्छ। अनि मेरो भाइसँग सानोतिनो गफ हान्दै अलिकति रमाइलो गर्दै आज यो स्कुल जान्छ। अनि म नास्ता खाएर काममा जान्छु।
पुगिसकेँ। अनि के छ नास्ता, अब नास्ता खाएर एकछिनमै काम जान्छु म। के गर्नु गाइस, काम गर्नुपर्छ होइन। परदेशमा यस्तै छ। उफो, मैले बनाएको रोटी खान पाइन्छ। अनि दुध तताएको रहेछ होइन, दुध। सो गाइज, परदेशमै भए पनि आफ्नो आमाको हातको मिठो खाना खान पाउँदा एकदमै खुसी लाग्छ मलाई। अब घरमै भए पनि आमाकै हातको खान्थेँ, अब यहाँ भए पनि आमाकै हातको खाना खान्छु, त्यही नै मलाई खुसी लाग्छ। मेरो भाइ बिरालो माग्न गएको थियो होइन, बिरालो नलिएर आएछ। सानो छ, नलिएर आएको।
10 रुपियाँ के?
किन नलिएको?
सानो।
मैले झुट बोलेँ होइन तँलाई, त्यो आन्टीले दिन्छु भनेर।
सानो छ कि बिरालो?
हो, त्यही भएर ल्याइनस्। मोबाइलवाला होइन, फोन हेर्छ, उसको नि फोन आफ्नै पारा छ। सो गाइज, यस्तो छ। ल गाइज, म चाहिँ नास्ता खान आँटेको, दुध र अनि रोटी। अब नास्ता खान्छु, एकछिनमा काम जानुपर्छ गाइज। सो गाइज, आफ्नी आमाले बनाएको खाना त भयो होइन, एकदमै मिठो छ क्या। ल, मैले नास्ता खाइसकेँ। अब यहाँ कार्ड लिएर, हाजिरी कार्ड लिएर म काममा लागेँ है त। गाइज, यस्तो छ, काममा जानुपर्छ, आफ्नो नियम हो। ल, म काममा गएको। आजको लागि यति नै भिडियो। ओके, बाई।